नमस्कार, ईश्वर तबलामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई तबला सिक्ने इच्छा छ तर कहाँ गएर सिक्ने भन्ने कुराको छ अहिले भने तपाईहरुले मेरो युट्युब च्यानल ईश्वर तबलामा तपाईहरुले सर्च गरेर हेर्न सक्नुहुन्छ र म तपाईहरुलाई जानकारी दिँदैछु। र आज मैले पहिलो लेसन लिएर आएको छु। विशेष उपयोगी लेसन छ। यो लेसनले तपाईहरुलाई पक्कै पनि तबला सिक्ने दाजुभाइ दिदीबहिनीहरूको लागि फाइदा हुन्छ भन्ने मलाई विश्वास लागेको छ। सबभन्दा पहिला हामी बस्नको कुरा छ। हामी पलाटिक कसेर चाहिँ सजिलो तरिकाले एकदम आनन्दले बस्ने, यसरी लिएर बस्ने। पलाटिक कसेको छु मैले, यसरी बसेर अब सुरु गर्ने। र सुरु गर्नुभन्दा अगाडि तपाईहरुले कसरी बजाउने, कस्तो बजाउँदाखेरि कस्तो बोल आउँछ भन्ने कुराहरू लाग्छ पक्कै पनि, त्यसको बारेमा तपाईहरुलाई म जानकारी दिँदैछु। र यो पहिला दायाँ, यो दुक्की भयो, यो तबला भयो। अब यो धेरै मैले जानकारी त के गराउनु, अरूले तपाईँको अब यो यस्तो भयो, यो यस्तो भयो, यो चाटी भयो, यो के भयो, यो डुग्गी भयो हैन, यो अब खरी भइहाल्यो, सियाई भन्छ हैन हिन्दीमा, त्यो भन्छन्। तर त्यो भनिराख्नुभन्दा पनि पहिला तपाईँहरूलाई म विशेष एकदम एकदम सर्टकटमा र छोटो र राम्रो तपाईँहरूलाई जानकारी दिँदैछु, ध्यान दिएर हेरिदिनु होला। र सबभन्दा पहिला अब यसको बोलमा के के आउँछ भन्दाखेरि तपाईँको यो यसो गर्दाखेरि यो ते आउँछ, यो गर्दाखेरि टे आउँछ, ते टे ते टे, हेर्नु होला है, ते टे पनि आउँछ, ती र ती र पनि यसबाट आउँछ, ती र, ध्यान दिएर दिनु होला, हेरिदिनु होला। ते ट ते ट यो पनि भयो, ती र ती र ती र यो पनि भयो। र अब यहाँबाट ता भयो, यहाँबाट ता भयो, यहाँबाट यो यसको बिचबाट यहाँबाट ना भयो, ना ना, यसको माथि हान्दा यो ना भयो, यो हेर्नु भने ता, अब यो ता, यो तिन, यसको यहाँ हान्दाखेरि यहाँसम्म हान्दा यो तिन भयो, तिन तिन ता ना ते त ती र, यो भयो यताबाटको बोल। अब यसको बोल के गे घे गे क, यो यसरी हान्दाखेरि यसरी यसले ठ्याक्कै यो यसरी यसले क भयो, यो घे भयो, यो गे भयो, यसले यो चोरो औँलाले यसरी तान्दाखेरि यो गे भयो। हल्का यसरी स्लाइड गरेर यसो गर्नु भने घे गे घे गे घे गे, यति बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। अब दुईटा एकैचोटि गर्ने त कसरी गर्ने भन्दाखेरि हेर्नुहोला, यो धा यसले यो हल्का दबाएर यसलाई यहाँ हान्दाखेरि धा, यसलाई खुल्ला दिएर, यसलाई खुल्ला दिएर यसलाई यहाँ हान्दा एकैचोटि हान्दाखेरि धिन धा धिन धा धिन धा धिन धा धिन धा धा धिन, यो ध्यान दिनु होला, धा धिन धा धिन, यो भयो धा धिन क ए टे धा धिन ना, यो यति भयो। अब तुन भयो। अब यसलाई यसरी हान्दा यो यसरी यहाँ हान्दा यो पनि यो हान्दा पनि तिन हुन्छ। यो बिस्तारै बिस्तारै तपाईँहरूले हेर्दै जाँदा बिस्तारै के के हान्दाखेरि यति बुझेपछि अहिले जुन मैले यो गरेँ यति बुझेपछि अहिले तपाईँहरूलाई सजिलो हुनेछ। बाँकी पछाडि बिस्तारै कसो गर्दा कसो हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्दै जानेछु। र अब सबभन्दा मेन कुरो के छ भने हातको सफाइ हो। तबलामा तबला सबभन्दा मेन कुरो हातकै कुरा आउँछ। हातै सफाइ नभइकन र हात नभइकन तपाईँहरूले तबला बजाउनै सक्नुहुन्न र मै पनि सक्दिनँ। र धेरै प्र्याक्टिस गर्नुपर्छ। कमसेकम दिनको तपाईँलाई 25 देखि 20 मिनटसम्म यो एउटा यो पहिला हातको सफाइ गर्नुपर्छ। दैनिकी 1 घन्टा 2 घन्टा जति सक्नुहुन्छ। र पहिला सुरुमा गर्दा बिस्तारो जति सक्दो बिस्तारो स्लो गर्ने, स्लो स्पिड। र पहिला तपाईँहरूलाई म हेर्नुहोस् यतैबाट सिकाउँदैछु। पहिला यो यसरी यो ते र एकदम ते र। यसको यो तपाईको यो चक्र यो छ, यो इन्च भन्छ यसलाई। यसले ठ्याक्कै यसले यो बिचमा यसरी यसरी ते र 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 ते र, अथवा यो दुईटाले हान्दा पनि यो दुईटाको बिचमा यसो हान्दा पनि ते यसरी पनि हानिन्छ। ते र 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 ते र। यो स्पिड गर्नु जरुरी छ। यसरी तिर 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 पहिला सुरुमा एकदम बिस्तारो, यसलाई बिस्तारो तेर, यो स्पिड हुँदैन एकैचोटि, धेरै टाइम लाग्छ स्पिड बढाउनको लागि। सुरुमा एकदम बिस्तारो तेर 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 यो गर्नु जरुरी छ, यो गर्नुहोला। र अर्को ति ते र नाना ति त ति त, यही अघि मैले भनेको थिएँ, ति त पनि हुन्छ, ति र पनि हुन्छ। ति त ति त नाना ति त नाना ति त नाना ति त नाना ति त ताता ति त ताता ति त ताता ति त ताता ति त नाना नाना, यहाँ हान्दाखेरि नाना ति त नाना ति त नाना ति त ताता, यसको बिचमा हान्दाखेरि ता भयो। ति त ताता ति त ताता ति त ताता ताता ति त ताता, यो भयो। यसरी हान्नुहोला। र यो यसरी चाहिँ तपाईको दैनिकी कन्टिन्यू गर्दै जानुभयो भने यसले धेरै फाइदा तपाईहरुलाई गर्नेछ। र म अर्को भिडियोमा फेरि अर्को तपाईहरुलाई कायदा लिएर आउनेछु। धन्यवाद, नमस्कार। र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद, नमस्कार।